नमस्कार सबैजनामा साथीहरू, कृषक साथीहरू, हरेक कुरा कृषिमा लागिसकेपछि हरेक कुरामा ध्यान दिनुपर्छ है साथीहरू। हरेक कुरामा ध्यान दिनुपर्छ, किनभने अनि मात्र सफल किसान बन्न सकिन्छ। अस्ति नै यो आरु एकदमै लटरम्मै फलेको थियो, एकदमै लटरम्मै फलेको थियो। मैले टाकटुक टिपिसकेपछि बोट काटिदिएँ है साथीहरू। यसरी टोटल्ली सबै हाँगाहरू सब काटिदिएँ टोटल्ली। किन काटेको अर्को साल फल्दैन पनि भने कति साथीहरूले, कति मान्छेहरूले। यो यति धेरै यस्तो मोटो मोटो हाँगा त काट्नु नकाट्दा पनि हुन्थ्यो, अलिकति माथि माथि काट्दा पनि हुन्थ्यो, तर यहाँ मेरो तल सेप भयो, त्यो भएर मैले माथि नै काट्दिएँ। काट्नु चाहिँ पर्छ, जसरी पनि काट्नु चाहिँ पर्छ। यो फलिसकेपछि आरु जातमा फलिसकेपछि जसरी पनि काट्नुपर्छ। काट्यो भने मात्रै अर्को साल के भन्छ, राम्रो दाना फल्छ, सेप मिलेको दाना फल्छ, मिठो दाना फल्छ, ठुलो दाना फल्छ, काट्यो भने मात्रै। नकाटेर ए बोट बिग्रिन्छ काट्नुहुन्न भनेर राखिराख्यो भने के हुन्छ, जति सक्दो सानो दाना फल्छ, काटेन भने अनि त्यसपछि राम्रो दाना पनि हुँदैन, फल्दैन पनि कहिले त। त्यो भएको कारणले आरु जातिहरूमा यसरी काटिदिनै पर्छ। यो चाहिँ मैले धेरै नै काटेको हो, यो तल सेप हुन्छ भनेर काटी नै दिनुपर्छ, काट्न चाहिँ काट्नै पर्छ साथीहरू। किनकि आरु भनेको यसपालाको यो नयाँ हाँगा छ नि, यो नयाँ हाँगामा अर्को साल दाना फल्ने हो। 2 वर्ष पुरानो हाँगामा दाना फल्दै फल्दैन। त्यो भएर जति सक्दो नयाँ नयाँ ब्रान्चहरू, नयाँ हाँगाहरू फैलाउनु पर्छ। यसरी हेर्नुहोस्, जति सक्दो नयाँ हाँगा भयो आरु, जति सक्दो नयाँ हाँगा निकाल्नु सक्यो त्यति धेरै आरु राम्रो पनि फल्छ, मिठो पनि फल्छ। यसरी काट्नुको उद्देश्य भनेको अब अर्को साल राम्रो दाना फलाउनुको लागि हो। अनि त्यसपछि यसरी काटिदिइसकेपछि अब यो टक्कसँगले पुरानो हाँगाहरूमा रोग लागेको हुन्छ, त्यो रोग पुरानो लागेको रोगहरू सबै हट्यो, अब नयाँ हाँगा आयो, नयाँ हाँगामा रोग हुँदैन है। नयाँ हाँगा आयो, नयाँ ब्रान्चहरू आयो यसरी, अब यसमा रोग हुँदैन, यो स्वस्थ हुन्छ। पुरानोमा रोग हुने सम्भावना हुन्छ। त्यो भएर टक्कै यिनीहरूले सबै घाम पनि पाए मजाले, अनि यिनीहरू मजाले स्वस्थ भएर हुर्किँदै जान्छन् यसरी। अब यिनीहरू अर्को साल मजाले फल्छन्, हेर्नुहोस्। त्यो भएर यस्तो कुरामा ध्यान दिनुपर्छ साथीहरू है। यस्तो छ। फेरि हरेक बिरुवालाई धेरै नकाट्नु नि, फेरि यो त नयाँ हाँगामा फल दिने र पुरानो हाँगामा फल दिने भिन्न भिन्नै हुन्छ। आरु बखडाहरू होइन, नास्पति सास्पतिहरू काट्दा हुन्छ, तर ओखरहरू अब यो अरू अरू कागती सुन्तलाहरू धेरै काट्यो भने त सक्यो कथा फेरि है। त्यस्तो छ साथीहरू। ल हेर्नु साथीहरू, मेरोमा नर्सरीमा पनि बिरुवा पनि हेर्नुहोस्, जति चाहिए पनि फलफुलको बिरुवा छ। नेक्टेन डबल डिलर आरुदेखि लिएर के भन्छ अगरवुड, रक्तचन्दन, बोधिचित्तदेखि लिएर यी अङ्गुरसम्म हेर्नुहोस्। अङ्गुर यति धेरै फलेछ नि, सिडलेस अङ्गुर है साथीहरू। यो सिड हुँदैन नि फेरि साथीहरू, हेर्नुहोस् सिड हुँदैन, उछिटेर गयो सिड भनेर फेरि साथीहरू ए सिड रहेछ भन्छ। यी सिड हुँदैन यसको, हेर्नुहोस् है सिड हुँदैन। ए कता भयो, ए यो सिड होइन है साथीहरू, फेरि कस्तो देखिँदैन, ए कस्तो ब्लर भयो त, सिड हुँदैन। खाँदाखेरि मिठो छ, अलिअलि अमिलो छ, अहिले त पाकेको छैन, मजाले पाइसकेपछि त एकदम मिठो हुन्छ है साथीहरू। यो सिडलेस ठुल्ठुलो छ कुनै कुनै चाहिँ, यो एकदमै धेरै पातलो फलायो भने चाहिँ एकदम मिठो हुन्छ, यो के अरे एकदम ठुलो हुन्छ दाना। यो नफलाएर अलिकति यसको एउटा गुण चाहिँ के छ भने यसको बोक्रा चाहिँ अलिकति बाक्लो छ, थोरै बोक्रा बाक्लो छ, यसरी खानुपर्छ खाना। अझै मैले पाइसकेको छैन। यस्तो छ नर्सरीमा बिरुवा हेर मसँग। यो अङ्गुर, यो कालो अङ्गुर चाहिँ भित्र दाना हुन्छ, यसको चाहिँ यत्रो यत्रो दाना हुन्छ। फेरि यहाँ हेर्नुहोस्, ए दाना हुन्छ यत्रो यत्रो, तर यसको वाइन दामी हुन्छ। ल साथीहरू यस्तै छ, मैले एउटा आइडिया सिकाइ गएँ है यो आरुको बारेमा। अस्ति टरमै फलेको थियो, मैले काटिदिएँ, तल धेरै सेप पनि भयो बिरुवालाई, यति धेरै त नकाट्दा पनि हुन्छ। जे भए पनि नयाँ हाँगा चाहिँ बनाउनु पर्यो, टुप्पो टुप्पो काटेर पनि झऱ्यो भए पनि पुरानो हाँगा काटेर। ल स्याउहरू टटरम्मै फलेर छ, यो अन्ना भन्ने स्याउ, उता जापानिज नास्पति पनि फलिरहेको छ, ए जापानिज चाइनिज नास्पति।
यो अम्बाहरू भइगयो। लगायत मसँग सबै प्रकारको फलफुलको बिरुवा छ। ल हेर्नुहोस्, बिरुवाहरू जति चाहे पनि बिरुवाहरू छ। अब खेती गर्नुपर्छ साथीहरू, अब खेती गर्नुपर्छ। खेती नगरी त हुँदै हुँदैन, खेती नगरी हुँदै हुँदैन। पहाडको जमिन हराभरा नबनाई हामी नेपालीहरू धनी बन्नै सक्दैनौँ। बाँझो जमिनमा आँप रोपौँ, लिची रोपौँ, सुन्तला रोपौँ, के फल्छ त्यही रोपौँ, रोपौँ रोप्नु चाहिँ रोपौँ, नरोपी चाहिँ हुँदै हुँदैन। आरू रोपौँ, आरू पोखरा रोपौँ। अझै पहाड यता काठमाडौँ वरिपरिको मान्छेहरूले त काठमाडौँबाट धादिङ, नुवाकोट, काभ्रे पलाञ्चोक, यतातिर दक्षिण ललितपुरतिर है, अनि त्यो एरियाको मान्छेहरू काठमाडौँबाट लगभग लगभग 60-70 किलोमिटर वरिपरिको मान्छेहरू त काठमाडौँमा आएर कोठा भाडामा बस्ने नै होइन। त्यहाँ बाँझो जमिन छोडेर त्यहाँ त सुन फलाउने हो, सुन फलाउने ठाउँ हो क्या, सुन फलाउने ठाउँ, सुन फलाउने हो त्यहाँ। जहाँ पोखराको नजिक सहरको मान्छेहरू, विराटनगर अथवा नजिक ठुल्ठुलो सहरको नजिकको मान्छेहरूले त के गर्ने, सुन फलाउने हो त्यो जमिन हो। काठमाडौँमा आएर भाडामा बसेर कोही पठाउ चलाउने, कोही के चलाउने काम होइन। त्यहाँ सुन फलाउने, त्यहाँ फलाएको चिज यहाँ ल्याएर बेच्ने, अनि त्यो सुन किन्ने ठाउँ हो। त्यस्तो तपाईँहरू वरदान भएको। हामी खोटाङको मान्छे धेरै टाढो छ, तर पनि खोटाङमा पनि गऱ्यो भने सम्भावना धेरै छ, झन् त्यो पनि छ। उखुवा, सुन्तला, कागती सागती जे जे लायो, अर्ग्यानिक चिजहरू लायो है, अथवा बेसार सेसार लायो पनि भयो है, लसुन ससुन लाए पनि भयो, जे लाए पनि, खोर्सानी फलायो पनि भयो सुरुको लागि। पछिको लागि अब आँप, लिची, सुन्तला, कागती, एभोकाडो, नास्पति के जे जे लायो पनि हुन्छ। त्यो भएर म चाहिँ सम्भावना एकदमै देख्न थालेको छु कि अझ साथीहरू यो माटोमा हेर्नुहोस् त। ए अब यो ठाउँमा म आउँदाखेरि गौचरन थियो, गाई चर्ने ठाउँ थियो, गौचरन। यो माथिल्लो ठाउँमा हेर्नु हराभरा हराभरा 7 वर्षको बिचमा हराभरा बनाएँ मैले। यो मेरो जमिन त होइन, मैले भाडामा लिएको जमिन हो। भाडामा लिए पनि के भयो त, यी खानु पाइयो, यी यहाँ नछुनु भनेर लेखिदिएको छ, धेरैले छोएर। ऊ खानु पाइन्छ, हेर्नु पाइन्छ, आँखाको राम्रो, स्वस्थ छ, हावापानी हेर्नु त हराभरा गऱ्यो भने हुँदैन। सम्भावना मैले अहिले देख्दैछु कि साथीहरू, गऱ्यो भने हुन्छ रहेछ। त्यही भएर साथीहरू म यी इन्डियातिरबाटसम्म सावा सब लिएको छु, खेती गर्नुपर्छ, स्वस्थ हुनुपर्छ भनेर। लङ्गन, रम्बुतानदेखि लिएर बाह्र मसलादेखि लिएर यी ल्वाङको बिरुवासम्म लिएको छु, ल्वाङको बिरुवासम्म साथीहरू। के को बिरुवा छैन मसँग, जाइफलको बिरुवासम्म पनि छ है, हेर्नुहोस् जाइफलकोसम्म बिरुवा। कतिलाई त जाइफल भनेको के हो, बोट दाना, अब जाइफल भनेको बोटमा फल्छ कि अब भुइँमा फल्छ कि कहाँ फल्छ थाहा छैन कतिलाई त नेपालीलाई। ल्वाङ भनेको के हो त्यो थाहा छैन कतिलाई है। ल्वाङको बोट यस्तो हुन्छ, हेर्नुहोस् यस्तोसम्म छ साथीहरू। गऱ्यो भने सम्भावना धेरै छ, त्यसैले गरौँ, गर्नु चाहिँ गरौँ, जसरी पनि गरौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, घर परिवारहरू नेपालमा हुनुहुन्छ भने बोलाउनुहोस्, कोही घर परिवार तपाईँ आफै नआए पनि पठाउनुहोस् गाउँ घर परिवारलाई। अब बिरुवा रोप्नुपर्छ है, आज यसपाला कम्ती आए पनि 10,000को बिरुवा रोपौँ, अर्को साल 10,000 20,000 अलिअलि गर्दै गर्दै बिरुवा रोप्नु, हराहरू बनाऊ। रोपेपछि हुन्छ। सुरु सुरुमा त गाउँमा केही हुँदैन भन्छ, तर गरेपछि हुन्छ। ल यति भन्दै म बिदा हुन्छु। मेरो नर्सरी ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। तपाईँलाई चाहिन्छ भने मसँग सबै प्रकारको बिरुवाहरू पाउँछ। अल नेपाल डेलिभरी पनि गरिन्छ। तपाईँको के छ भने 20वटासम्म बिरुवा अर्डर गर्नुपर्छ, तर भाडा चाहिँ लाग्छ तपाईँहरूको। म गाडीमा हालेर पठाइदिन्छु। बिरुवा बाटोमा भाँच्यो टुट्यो फुट्यो भने अर्को पाउँछ तपाईँहरूले। हस् त, ल नमस्कार।